तर साहित्यको क्षेत्र भनेको अत्यन्तै संवेदनशील, भावनात्मक, जुन चाहिँ भित्र मनदेखि संवेदनशीलता आदिसँग जोडिएको कुराहरू व्यक्त गर्ने ठाउँ हो। कति फरक छ। तसर्थ मलाई आज अत्यन्तै खुसी लागेको छ र यहाँहरूको साथमा उपस्थित हुन पाउँदा मैले आफूलाई गर्व महसुस गरेको चाहिँ छु। मित्रहरू, एउटा दुईवटा कुरा मात्रै मैले यहाँ जोड्न खोजेँ, किनभने धेरै समय गइसकेको छ। म यहाँहरूको समय धेरै लिन चाहन्न। मैले यहाँ उभिएर यहाँहरू समक्ष आफ्नो भावना व्यक्त गर्दै गर्दा मैले चाहिँ यहाँ लीलामायाजीसँग मेरो भेटघाटको सम्झना आयो मलाई। म चाहिँ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325सँग सम्बन्धित छु। यो चाहिँ 210वटा देशहरूमा रहेको संस्था हो र हाम्रो देशमा करिब करिब 50,000 मेम्बरहरू छन् र ती 50,000 मेम्बरहरूको एक एरियाको डिस्ट्रिक्ट गभर्नर भएर काम गर्दै गर्दा लीलामायाजीसँग मेरो सम्पर्क हुन आएको हो र त्योभन्दा केही समय अगाडि उहाँसँग चिनजान चाहिँ भएको हो। र एउटा मिटिङमा उहाँले मलाई के भनेर सोध्नुभयो भने, हाम्रो मिटिङ थियो, मिटिङ भइरहेको थियो, उहाँले मलाई चाहिँ म एउटा कविता भनौँ म्याम भन्नुभयो। म अलि अचम्मित पनि भएन कि, किनभने समाजको अरू अरू सेक्टरसँग रिलेटेड कुराहरू त हाम्रो हुन्थ्यो, तर साहित्यसँग रिलेटेड कुराहरू त्यो मिटिङमा कहिले भएको थाहा थिएन मलाई। र मैले उहाँलाई चाहिँ अत्यन्तै खुसीका साथ आफ्नो कविता वाचन गरिदिनुलाई अनुरोध गरेँ। उहाँले कविता वाचन गर्नुभयो। हामी 15-20 जना साथीहरू थियौँ, सबै मन्त्रमुग्ध भयौँ हामी। यति राम्रो लाग्यो भनेर साथी छैन। एउटा चाहिँ नि हुन्छ नि एउटा लय, जीवनमा एउटा लय बगे जस्तो फिल भयो, एउटा आत्मीयता बगे जस्तो फिल भयो, स्नेह बगे जस्तो फिल भयो त्यो मिटिङमा। र त्यसपछिबाट मैले लीलामायाजीलाई छोडिनँ। उहाँ हरदम मेरो साथमा हुनुहुन्छ, करिब 10 वर्ष चाहिँ नि भयो, उहाँ लगातार मेरो साथमा चाहिँ हुनुहुन्छ। मलाई अत्यन्तै खुसी लागेको छ। अघि उहाँको परिचय दिँदाखेरि उहाँ परिचय दिने व्यक्तित्वले भनिसक्नुभयो, विभिन्न क्षेत्रमा उहाँ चाहिँ नि आबद्ध हुनुहुन्छ। साहित्य क्षेत्रमा त उहाँ आबद्ध हुनुहुन्छ नै, आध्यात्मिक क्षेत्रमा पनि उहाँ अत्यन्तै भित्रदेखि नै उहाँ चाहिँ नि एट्याच भएर चाहिँ उहाँ लागिरहनु भएको चाहिँ छ। मैले कहिलेकाहीँ फेसबुक हेर्छु अनि फोन गर्छु, तपाईँको चाहिँ नि।